माघ 22 गते बटे फागुन 6 गतेसम्म एक अभियान चल्यो। उइकी बारेमा थोक्कै बताउन है।
खोप अभियान चल्यो बा?
खोप अभियान चल्यो।
ए।
यो खोप अभियान कसो चल्यो, कैकी लेखा चल्यो? HPV खोप अभियान भन्ना धेक्या, HPV जस्या हम गेदानलाई खोप लौनाउँ, एक तसोइ खोपको नाम हो HPV भण्या। यो चाहिँ एक भाइरस हो। HPV भनेकोमा ह्युमन पेपिलोमा भाइरस भन्ना धेक्या, अब इङ्ग्लिसमा चाहिँ सुन मात्रै हो। जस्या कोरोना भाइरस हुन्थ्यो बा, उसो यो लै भाइरस हो। कोरोना भाइरस भए त कति मर्थ्यो क्या फटाफट। हो, उसो यो लै एक प्रकारको भाइरस हो। योलाई लै औषधि खाइबर लै मार्न नसकिने, नष्ट गर्द नसकिने, औषधिद्वारा यसलाई मार्न सकिने, नष्ट गर्द नसकिने भाइरस हो धेक्या। तब एक लेखा खोप लेबर आइरहेछ नेपाल सरकार। येमा कै महिलाहरू चाहिँ खासमा यो महिलानकी लेखा हो, भुण्याबरे यो भाइरसले के रोग लगाउँछ भुण्या महिलाको जो हुन्छ न पाठेघर, पाठेघरको मुखको क्यान्सर हुन्छ। उति पाछा पाठेघरको मुखको क्यान्सर इलाज नाइ गर्यो भुण्याबर पाठेघरसम्म सरन्छ रे, पाठेघरको क्यान्सर हुन्छ। उति पाछा लै हामीले इलाज नाइ गर्यो भने पाठेघरबाट अन्य शरीरका अन्य अङ्गनमा सरन्छ रे, शरीरका अन्य अङ्गनमा क्यान्सर हुन्छ धेक्या। लास्टमा के हुन्छ, अन्य अङ्ग सर्यो बा के हुन्छ, मान्छे मरिजान्छ धेक्या। पाठेघरको मुखको क्यान्सर भयो बा इलाज गर्द सकिन्छ। पाठेघरैसम्म क्यान्सर पुज्यो भने पाठेघरै काटबर फाल्न सकियो, तस्या इलाज हुने भयो। भने पाठेघरबाट अन्य शरीरका अङ्गमा सर्ग्यो बा, उति पाछा चाहिँ काटबर कुनै कुनै अङ्ग त काटबर फाल्दा झर्ना छन् धेक्या, काटबर फाल्दा मान्छे मद्दे छन्, तसा छन् भने यहीले त्यो गरिदियो, पाठेघरको मुखको क्यान्सर गरिदियो, उति पाछा हुना हुना पाठेघरको क्यान्सर गरिदियो, उति पाछा शरीरका अन्य अङ्गमा क्यान्सर सराइबर मान्छेको, महिलाको मृत्यु गराउने धेक्या। यो चाहिँ यो भाइरसको काम चाहिँ तसो हो भने यो भाइरसका एकला जात हुनान धेक्या। जस्या कै जातिको हो भुण्णान धेक्या, यो कुकुर कै जातिको हो लै भुण्णान धेक्या, कुकुर भोट्या सोट्या कि क्या जात हुनान बर, तसै यिनीहरूलाई जात हुनान भने यो विश्वभरमा 200 प्रजातिको छन्, 200 जातनका छन् भने तुन 200 जातन मध्ये लै 12वटा जातनले के गराउँछ, पाठेघरको मुखको क्यान्सर गराउँछ भने तुनै 12 जातन मध्ये एक 16 नम्बरको र 18 नम्बरको चाहिँ प्रजातिले के गराउँछ, 80% के गराउँछ, पाठेघरको मुखको क्यान्सर गराउँछ। है, अहिले हाम्रो नेपालको अवस्था कसो छ भन्यो भने प्रत्येक वर्षमा चाहिँ 2169 महिलालाई चाहिँ पाठेघरको मुखको क्यान्सर हुन्छ। तुन 2169 महिलामध्ये 1313 जना प्रत्येक वर्ष चाहिँ महिलाहरू मद्दान। नेपालमा प्रत्येक वर्ष महिला तै समस्याले गर्दा मद्दान। भने औसत रूपमा भन्ने हो भने एक दिनमा चार महिला मद्दान पाठेघरको मुखको क्यान्सर होइबरे। भन्यो भने आज लै हामी स्याँ कुरेड गद्दारे, बस्यौँ, छलफल गद्दारे भने काहीँ न काहीँ चारजना महिला आज नै मर्गे। हमरा यहाँ नमरेला काहीँ न काहीँ त मर्गे कि औसत रूपमा प्रत्येक दिन चारजना मद्दारे भने आज लै पक्का मर्गे चारजना त, यो बुझ। अब यो पाठेघरको मुखको क्यान्सर चाहिँ कस्याँ हुने रहेछ धेक्या, सद्दे कस्याँ रहेछ, एक व्यक्तिबाट अर्का व्यक्तिमा चाहिँ हुने कस्याँ रहेछ है। यो चाहिँ एक HPV भन्ने जुन भाइरस हुन्छ, यो पुरुषका शरीरमा चाहिँ बस्या हुन्छ, तर पुरुषका शरीरमा बसिबर लै पुरुषलाई कसै प्रकारले असर नाइ गरे हुन्छ। मजाले उइका शरीरका अङ्गको जस्या, उइको शरीरको रगत बगे जस्या मजाले बगन्छ, उइलाई असर केही नाइ गर्दो। पुरुषलाई त असर केही नाइ गर्दो, तर यौन सम्पर्क पछि चाहिँ के गरन्छ, महिलालाई असर गरन्छ। उइको साथी अथवा उइको श्रीमती जसले हुन्छ, उइलाई चाहिँ यो भाइरस उइको शरीरमा झाइबर के गरन्छ, पाठेघरको मुखको क्यान्सर सुरु गरन्छ धेक्या। हो। तर यो सुरु गद्दे बेला चाहिँ पहिलो 20 वर्षसम्म यो जानिएनै नाइ। पाठेघरको मुखको क्यान्सरका तुन HPV virus हुन्छ धेक्या, जहिले उच्च जोखिम गद्दे पाठेघरको मुखको क्यान्सर गद्दे जुन भाइरस हुन्छ, महिलाको शरीरभित्र बस्यो बा, तपाईँको सङ्क्रमण भयो बा 20 वर्ष नहुन्ज्यासम्म उइले केही चिन्ह तथा लक्षण देखिनै नाइ। जब चिन्ह तथा लक्षणै नाइ देखिन 20 वर्ष हुन्ज्यासम्म भने के उपचार गर्ने? उपचारै नाइ भयो। अब यो चाहिँ कुन महिलानलाई हुने भयो? जहिले यौन क्रियाकलापमा सक्रिय हुनान उनै महिलानलाई हुने भयो। अविवाहितलाई त हुने त सम्भावना नै भयो। जैसित बिहा हुन्छ, अब श्रीमानसित यौन सम्पर्कमा क्रियाकलापमा सक्रिय हुनान उनै महिलान उनलाई श्रीमानबाट सद्दे भयो। अथवा कोही धेरै महिलाहरू चाहिँ धेरै साथीहरूलाई यौन साथीहरू बनाएर खान भने उनबाट लै सद्दे भयो सद्दाइ त। भने अर्को चाहिँ के हुन्छ भने जै व्यक्तिको यो के अरे HPV भाइरसले सङ्क्रमण गरिरहेको क्या, पाठेघरको मुखको क्यान्सरका लक्षणहरू छन् अथवा क्यान्सर होइरहेछ अथवा उइका कीटाणु उइका शरीरमा प्रवेश गरिरहेछ भने उही महिलाको चाहिँ तम्रो यौनाङ्गको छाला भयो अथवा ऊ योनि को रस अथवा योनिबाट निस्केको तरल पदार्थ अथवा योनिबाट निस्केको फोहोर पदार्थहरूसित चाहिँ अर्काको सम्पर्क भयो भने उइलाई तस्याँलाई सरन्छ।
अब यहीका लक्षण तथा चिन्हहरू के क्या छन् भयो? यो रोग लाग्यो बा लक्षण चिन्ह के क्या छन् भुण त हाले पहिले 20 वर्षसम्म यहीका यो भाइरस हाम्रा शरीरभित्र प्रवेश गर्यो बा 20 वर्षसम्म लक्षण तथा चिन्हहरू देखिनै नै, केही लक्षण तथा चिन्ह देखिनै नै, 20 वर्ष पछि मात्रै देखिने हुनान्। र जब यो पटक पटक यो भाइरसले अब सङ्क्रमण गरन्छ उति पछि मात्रै 20 वर्ष भएपछि पटक पटक 20 वर्षसम्म यसले सङ्क्रमण गरिराख्यो भने यो भाइरसले उति पछि मात्रै के देखिने भयो? लक्षण अथवा चिन्हहरू देखिने भयो, उन्जासम्म नै देखिने भयो। उति पछि पाठेघरको मुखको क्यान्सर भए अब उबा कि क्या चिन्ह देखिने रहेन, जस्तै कि के अरे योनिबाट गनाउने पानी बग्ने भयो, तल्लो पेट दुख्या, अनि धेरै रगत बग्ने अथवा कहिले अनियमित बीचबिचमा खाली रगत बग्रने अथवा कमजोर महसुस हुने यिन चिन्ह लक्षण भइसकेपछि मात्रै देखिने भयो। अब यसलाई बच्चे कसै, यसलाई रोकथाम गर्ने कसै, बच्चे उपाय के छ भन्यो है त। यसलाई बच्चे उपाय भनेको अब एक औषधिद्वारा मार्न नै सकिनु, नष्ट गर्न नै सकिनु भने पहिलो उपाय भनेको खोपै लाउनु हो, खोप लाउनु भने। दोस्रो उपाय चाहिँ 30 वर्ष पुरा भएका महिलाहरूले चाहिँ यो पाठेघरको मुखको परीक्षण गर्दो, क्यान्सर छ कि नै थियो भनेर परीक्षण गर्दो हो। तेस्रो उपाय भनेको यदि पाठेघरको मुख त्यो परीक्षण गरेका महिलाहरूमध्ये चाहिँ जैको पाठेघरको मुखको क्यान्सरको निदान भइरहेछ, जैको त्यो क्यान्सर देखिरहेछ भने उनको चाहिँ उपचार गर्दो के हो, यही गोटे बच्चे उपाय हो। भने अहिले नेपाल सरकारले के गरिरहेछ, सन् 2030 सम्म चाहिँ 10 वर्षदेखि 14 वर्षका किशोरीहरूलाई चाहिँ यो एचपिभी खोपको चाहिँ लगाउने भनिरहेछ। सन् 2030 सम्म यहीको चाहिँ कभरेज चाहिँ 90% पुर्याउने। तसै 30 देखि 49 वर्षसम्मका महिलाहरूलाई चाहिँ पाठेघरको मुखको क्यान्सरको परीक्षणको कभरेज चाहिँ 90% पुजाउने होइन, त्यो महिलालाई परीक्षण गर्दै भने। अर्को चाहिँ ती परीक्षण गरेका महिलाहरूको चाहिँ जो क्यान्सर निदान भइरहन् उनीहरू चाहिँ उपचारको कभरेज चाहिँ 90% पुजाउने भन्ने लक्ष्य राखिरहेछ। भनेको अहिले खोपलाई लगाउने, तैपछि परीक्षणलाई गर्दै, तैपछि तैबाट जो पत्ता लगाएन उनको इलाजलाई गर्दै भनेर गरेर 90% कम्तीमा नै 90% सम्म पुर्याउने भन्ने छ। यो चाहिँ सबै निःशुल्क हुन्छ, खोप निःशुल्क, तपाईँको परीक्षण निःशुल्क, उपचारलाई निःशुल्कै छ। नेपालमा चाहिँ यो निःशुल्क व्यवस्था गरिरहेछ। र अहिले चाहिँ एचपिभी खोप अभियान माघ 22 गतेदेखि फागुन 6 गतेसम्म खोप अभियान सञ्चालन गर्दै भनिरहेछ। अब त्यो कहाँ कहाँ सञ्चालन गर्दै भने प्रत्येक विद्यालयमा गर्दै होइन, देशैभरि प्रत्येक विद्यालयमा यो खोप चाहिँ अभियान गर्दै भयो। स्कुल जाने महिलाहरूको लागि किशोरीहरूको लेखा चाहिँ 6 कक्षादेखि 10 कक्षासम्मका किशोरीहरूलाई यो चाहिँ खोप दिइने भयो, एकै मात्र डोज। भने जुन स्कुल नजान, जुन छाडेर खान उन चाहिँ 10 वर्षदेखि 14 वर्षसम्मका महिलाहरू किशोरीहरूलाई चाहिँ यो खोप उसै स्कुलमा चाहिँ के गर्दै भन्नाएछ, दिने भनेर भन्नाएछ। यहाँ 82-83 मा चाहिँ यसलाई चाहिँ नियमित खोपमा लेबर आउने, उत्पचा चाहिँ नियमित खोपमा लेबर आउने, प्रत्येक वर्ष 10 वर्ष पुरा भएका किशोरीहरूलाई चाहिँ यो खोप चाहिँ दिने भनेको छ। अब खोप त सबै महिलालाई जरुरी हो, देखियामा यति यो महत्त्वपूर्ण छ, यसले ज्यानै लिन छ भने त सबै महिलालाई जरुरी हो। त्यो किशोरहरूलाई मात्र क्या दियो हो होइन, हामीलाई दिनु पर्ने त्यो 10 देखि 14 वर्षकै किशोरीहरूलाई क्या दियो हो भन्यो भने तय उमेर समूहका जुन किशोरीहरू छन् यौन क्रियाकलापमा सक्रिय नै हुन देखिया। अनि जब यौन क्रियाकलापमा सक्रिय हुन आए पहिले उनलाई खोप दिए भने तय खोपको चाहिँ प्रभावकारी चाहिँ 98 देखि 100% पुगुन्छ देखिया। तय हिसाबले अब कसै महिलालाई चाहिँ त्यो पाठेघरको मुखको क्यान्सर भइरहेछ भने उसलाई खोप दिए भने पछि काम नगरिदियो, उ त तय खोप कामै नगरिदियो, दिया नदिया एकै बात चाहिँ डोजै खराब हुने, खर्चै बढ्यो। तपाईँ यौन क्रियाकलापमा सक्रिय हुन आए पहिले चाहिँ उनलाई खोप दिने हो। र अहिले प्रयोग गर्दै लागेको जो एचपिभी खोप छ सिकोलिन नामको चाहिँ 16 र 18 प्रजातिको एचपिभी भाइरस विरुद्ध दिइएको छ। अनि यो खोप चाहिँ निःशुल्क छ, सुरक्षित रहेछ, प्रभावकारी छ, प्लस यसले जीवन रक्षालाई गरन्छ। भने हाम्रा घरमा यदि कोही हाम्रा घर अथवा छरछिमेकका कोही यही उमेर समूहका किशोरी छन्, स्कुल जाने या नजाने किशोरी छन् भनेलाई तमलाई के गरे थोडा जानकारी दिइदिया, अनि उनीहरूलाई जानकारी दिइदिया, एक मेन्टल्ली तयार हुन खोप लाउन लेखा न भय मान्ने डर मान्ने अन्त नाइ लाउन भन्नान् नि एक उनीहरूले भन्नु पऱ्यो। एक अर्को चाहिँ तमले घरमा छरछिमेकमा कोही अरू किशोरीलाई छन् भने खोप लगाइसके पछाडि तमले खोप लगाया कि नाइ लगाए भन्नु पऱ्यो सुनिश्चित गर्दैलाई के हो तम्रो जिम्मेवारी हो। यो चाहिँ माघ 22 गतेदेखि फागुन 6 गतेसम्म चाहिँ यो चल्नेछ है। धन्यवाद। अहिले यति भन्नु।